मुलुकी देवानी कार्यविधि संहिता 2074 प्रमाणीकरण मिति 2074 6 महिना 30 गते, पहिलो संशोधन 2076 1 महिना 2 गते, दोस्रो संशोधन 2080 4 महिना 12 गते। परिच्छेद 4 लिखत तयार गर्ने कार्यविधि सम्बन्धी व्यवस्था। दफा 28 लिखत तयार गर्दा रित पुर्याउनु पर्ने। लिखत तयार गर्दा जुन विषयको लिखत तयार गरिने हो सो विषय स्पष्ट रूपमा खुलाई त्यसमा कुनै अशुद्धि र केरमेट नहुने गरी छापी, टाइप गरी वा हातले लेखी तयार गर्नुपर्नेछ र त्यस्तो लिखतसँग सम्बन्धित कारणीले सही छाप गर्नुपर्नेछ। परिच्छेदको प्रयोजनको लागि लिखत भन्नाले देहायका लिखत सम्झनुपर्छ। घर व्यवहारमा हुने सबै किसिमका लेनदेन व्यवहार, सम्पत्ति हस्तान्तरण वा धितो बन्धक दिने गरी भएको लिखत, धर्मपुत्र वा धर्मपुत्री सम्बन्धी लिखत, करार, अख्तियार दिएको लिखत, अख्तियारनामा, मन्जुरीनामा वा त्यस्तै प्रकृतिका अन्य कागज, सरकारी कार्यालय वा संगठित संस्थामा पेश हुने कुनै पनि लिखत, अदालतमा पेश हुने फिरात पत्र, प्रत्युत्तर पत्र, पुनरावेदन पत्र, निवेदन पत्र, दरखास्त लगायत जुनसुकै किसिमको लिखत, सरकारी कार्यालय वा संगठित संस्थाबाट जारी हुने लिखत, कानूनी हक वा दायित्व सृजना गर्ने वा नगर्ने अन्य कुनै लिखत। कारणी भन्नाले लिखतको बेहोराबाट सही छाप गर्नुपर्ने जिम्मेवारी भएको व्यक्ति सम्झनुपर्छ। सरकारी कार्यालय भन्नाले राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, संघीय संसद, प्रदेश सभा, नेपाल सरकारको कार्यालय, प्रदेश सरकारको कार्यालय, स्थानीय तहको कार्यालय, प्रदेश प्रमुखको कार्यालय, संवैधानिक निकाय वा सोको कार्यालय, अदालत, महान्यायाधिवक्ताको कार्यालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायतका संघीय, प्रदेश र संघीय स्थानीय तहका सबै सरकारी कार्यालय सम्झनुपर्छ। संगठित संस्था भन्नाले नेपाल सरकार वा प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व रहेको संस्था, कानून बमोजिम स्थापित संस्था, कम्पनी वा गुठी सम्झनुपर्छ। सो शब्दले विश्वविद्यालय, महाविद्यालय वा विद्यालयलाई समेत जनाउँछ। उपदफा 1 बमोजिमका लिखत तयार गर्दा कारणवश अशुद्ध भएमा वा बेहोरा फरक परी सच्याउनु परेमा जुन वाक्य, शब्द, अङ्क वा अक्षर सच्याउनु पर्ने हो सोही वाक्य, शब्द, अङ्क वा अक्षर फरक परेको देखिने गरी केरी वा संकेत गरी जे जस्तो वाक्य, शब्द, अङ्क वा अक्षर रहनु पर्ने हो त्यसरी केरिएको ठाउँभन्दा लगत्तै माथि वा तल लेखी सच्याउनु पर्नेछ र त्यसरी केरिएको वा सच्याएको प्रत्येक ठाउँमा सम्बन्धित कारणीले सही छाप गर्नुपर्नेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै लिखत केरमेट गरी सच्याउन नसकिने भएमा वा सकिने भएमा पनि सच्याइएको बेहोराबाट दुविधा वा शंका उत्पन्न भएमा वा कानून बमोजिम प्रमाणीकरण गर्नुपर्ने लिखत भए त्यस्तो लिखतको सट्टा अर्को छुट्टै लिखत तयार गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको लिखतमा कुनै रकम उल्लेख गर्नुपर्दा अङ्क र अक्षर दुवैमा उल्लेख गर्नुपर्नेछ। उपदफा 4 बमोजिम कुनै रकम खुलाउँदा अङ्क र अक्षरमा फरक परेमा अक्षरमा लेखिएको बेहोरा मान्य हुनेछ। दफा 29 सही छाप गर्दा पुर्याउनु पर्ने रित। लिखतमा सही छाप गर्दा वा गराउँदा लेख्न जान्नेले आफ्नो नाम लेखी दस्तखत गर्नुपर्नेछ र लेख्न नजान्नेले व्यक्तिले ल्याप्चे सही छाप गर्नुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका लिखतमा सही छाप गर्दा दुवै हातको बुढी औंलाको ल्याप्चे सही छाप र लेख्न जान्नेले आफ्नो दस्तखत गरेको कुरा प्रमाणित हुने गरी सही छाप गरेको हुनुपर्नेछ। आफ्नो हक छाडिदिएको वा धितो बन्धक राखेको सम्पत्तिसँग सम्बन्धित लिखत, सरकारी कार्यालय वा संगठित संस्थामा दिइने मन्जुरीनामा वा अख्तियारनामा, सट्टापट्टा पत्र, अंशियारबीच हुने बण्डापत्र, अंश छोडपत्र वा अंश बुझेको भरपाईको लिखत, मानो छुट्टिएको वा मानो जोडिएको लिखत, धर्मपुत्र वा धर्मपुत्री सम्बन्धी लिखत, ऋण फिर्ता बुझाउँदा वा ऋण दिँदा लिखतको पीठमा दरपीठ नगरी छुट्टै गरी दिएको भरपाई, ऋण दिए लिएको भोगबन्धकी, दृष्टिबन्धकी, लखबन्धकी समेतका लिखत, भाखापत्र, जमानीपत्र, कबुलियतनामा। नासो धरौट लिए दिएको करार, कपाली तमसुकको लिखत। उपदफा 1 बमोजिम सही छाप गर्दा सरकारी कार्यालय वा संगठित संस्थाबाट जारी हुने लिखतमा सम्बन्धित अधिकारीले आफ्नो नाम र पद खुलाई हस्ताक्षर गरी अड्डाको छाप लगाई त्यस्तो लिखतमा लिखत जारी भएको मिति उल्लेख हुनुपर्नेछ। दफा 30। दस्तखत गर्दा पुर्याउनु पर्ने रीत। लेख्न जान्ने व्यक्तिले लिखतमा आफ्नो पूरा नाम, थर, वतन लेखी हस्ताक्षर गर्नुपर्नेछ। उपदफा 1 बमोजिम हस्ताक्षर गर्दा दस्तखत गर्नुपर्ने मुख्य ठाउँमा पूरा हस्ताक्षर गरी अन्य ठाउँमा छोटकरीमा हस्ताक्षर गर्न सकिनेछ। उपदफा 2 बमोजिम सहीछाप गर्दा एउटै विषयको लिखत एकभन्दा बढी पृष्ठको भए प्रत्येक पृष्ठको शिर र पुछारमा दस्तखत गर्नुपर्ने कारणीले त्यस्तो लिखतमा कुनै बेहोरा थपघट गर्न नसक्ने गरी सही छाप गर्नुपर्नेछ। दफा 31। ल्याप्चे सहीछाप गर्दा पुर्याउनु पर्ने रीत। लिखतमा ल्याप्चे सहीछाप गर्दा वा गराउँदा त्यस्तो ल्याप्चे सहीछाप गर्ने व्यक्तिको दाहिने हातको बुढी औंलाको ल्याप्चे सहीछाप लगाउनु पर्नेछ। उपदफा 1 बमोजिम ल्याप्चे सहीछाप गर्दा वा गराउँदा कसैको दाहिने हातको बुढी औंला नभएमा वा भएमा पनि शंख चक्रको रेखा स्पष्ट नदेखिएमा बायाँ हातको बुढी औंलाको दुवै हातको बुढी औंला नभएमा वा भएमा पनि शंख चक्रको रेखा स्पष्ट नदेखिएमा दायाँ वा बायाँ हातको रेखा स्पष्ट देखिएको अरू कुनै एक औंलाको ल्याप्चे सहीछाप गर्नु वा गराउनु पर्नेछ। दुवै हातका बुढी औंलाको ल्याप्चे सहीछाप गर्नु वा गराउनु पर्ने लिखतको हकमा कारणीको कुनै हातको बुढी औंला नभएमा वा भएमा पनि शंख चक्रको रेखा स्पष्ट नदेखिएमा सोही हातको रेखा स्पष्ट देखिएको अरू कुनै एक औंलाको र शंख चक्रको रेखा स्पष्ट देखिएको हातको बुढी औंलाको सहीछाप गर्नु वा गराउनु पर्नेछ। उपदफा 1 बमोजिम ल्याप्चे सहीछाप गर्दा वा गराउँदा कुनै कारणीको दुवै हातको बुढी औंला नभएमा वा भएमा पनि शंख चक्रको रेखा स्पष्ट नदेखिएमा रेखा स्पष्ट देखिएका दुवै हातका अन्य कुनै एक एक औंलाको ल्याप्चे सहीछाप गर्नु वा गराउनु पर्नेछ। यस दफा बमोजिम ल्याप्चे सहीछाप गर्दा वा गराउँदा कुनै कारणीको हातको कुनै पनि औंला नभएमा वा भए पनि शंख चक्रको रेखा स्पष्ट नदेखिएमा एकै हातको भए पनि रेखा स्पष्ट देखिने आवश्यकता अनुसार कुनै एक वा दुई औंलाको ल्याप्चे सहीछाप गर्नु वा गराउनु पर्नेछ। यस दफा बमोजिम ल्याप्चे सहीछाप गर्दा वा गराउँदा कुनै कारणीको हातको कुनै पनि औंला नभएमा वा भए पनि शंख चक्रको रेखा स्पष्ट नदेखिएमा त्यस्तो कारणीको सही छाप दफा 33 बमोजिम गराउनु पर्नेछ। यस दफा बमोजिम ल्याप्चे सहीछाप गर्दा वा गराउँदा कानून बमोजिम कुनै एक वा दुवै बुढी औंलाको ल्याप्चे सहीछाप गराएकोमा बाहेक अन्य कुनै औंलाको ल्याप्चे सहीछाप गर्दा वा गराउँदा जुन बुढी औंला नभएको वा त्यसको शंख चक्रको रेखा स्पष्ट नदेखिएको कारणले अन्य औंलाको ल्याप्चे सहीछाप गरे वा गराएको होस् सो बेहोरा सम्बन्धित लिखतमा उल्लेख गर्नु वा गराउनु पर्नेछ। दफा 32। दस्तखत गर्नु गराउनु पर्ने। दफा 31 को अवस्था परी ल्याप्चे सहीछाप र दस्तखत गर्नु वा गराउनु पर्ने लिखतमा कारणीको ल्याप्चे सहीछाप हुन नसक्ने भएमा र निजले दस्तखत गर्न सक्ने भए बेहोरा खुलाई हस्ताक्षर मात्र गर्नु वा गराउनु पर्नेछ। दफा 33। संरक्षक वा माथवरको लिखतमा सही छाप गराउनु पर्ने। कारणीको सही छाप गर्नु वा गराउनु पर्ने लिखतमा दफा 30 बमोजिम हस्ताक्षर गर्न नसक्ने र दफा 31 को अवस्था परी ल्याप्चे सही छाप पनि गर्न नसक्ने कारणीको हकमा निजको संरक्षक वा माथवरलाई रोहबरमा राखी निजको सही छाप गर्नु वा गराउनु पर्नेछ। दफा 34। सही छाप गर्न नसक्ने व्यक्तिले लिखत गर्दाको कार्यविधि। दफा 32 बमोजिम लिखतमा कारणीको दस्तखत मात्र गराउँदा वा दफा 33 बमोजिम कारणीको तर्फबाट निजको संरक्षक वा माथवरको सही छाप गराउँदा लिखतको शिरभागमा त्यसको कारण उल्लेख गरी सम्बन्धित अधिकारीले त्यस्तो लिखत प्रमाणित गर्नुपर्नेछ। दफा 35। विशेष अवस्थामा रहेका व्यक्तिको तर्फबाट लिखत गर्दाको कार्यविधि।
यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि दृष्टिविहीन वा बोल्न नसक्ने व्यक्तिको तर्फबाट कुनै लिखत गराउँदा त्यस्तो व्यक्तिको संरक्षक वा माथवर भए निजलाई समेत रोहबरमा राखी निजले व्यक्त वा संकेत गरे बमोजिम लिखत तयार गरी त्यस्तो लिखतमा संरक्षक वा माथवरको समेत सही छाप गराउनु पर्नेछ। नाबालक वा होस ठेगानमा नभएका व्यक्तिको तर्फबाट लिखत गराउँदा संरक्षक वा माथवर भए निजलाई समेत रोहबरमा राखी निजको समेत सही छाप गराउनु पर्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि लेख्न पढ्न नसक्ने व्यक्तिलाई लिखतमा सही छाप गराउँदा त्यस्तो व्यक्तिले चाहेमा निजले रोजेको व्यक्तिको रोहबरमा गराउनु पर्नेछ र त्यसरी रोहबरमा रहने व्यक्तिको निजले रोजेको बेहोरा समेत सोही लिखतमा जनाई सही छाप गराउनु पर्नेछ। दफा 36। लिखत मान्य हुने। यस परिच्छेद बमोजिम हस्ताक्षर वा ल्याप्चे सही छाप भएकोमा कानूनको अधीनमा रही त्यस्तो लिखत जुनसुकै प्रयोजनका लागि मान्य भई कानून बमोजिम कार्यान्वयन हुनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कानून बमोजिम कुनै निकायबाट प्रमाणित वा पारित गर्नुपर्ने वा त्यस्तो निकायमा अभिलेख रहने वा त्यस्तो निकायबाट कार्यान्वयन हुने वा विनिमेय अधिकार पत्र मार्फत वा बैंक तथा वित्तीय संस्थासँग कारोबार हुने वा सार्वजनिक सूचना गरेको बोलपत्र बमोजिमका करार ठेक्कापट्टा बाहेकका यस परिच्छेद बमोजिम दस्तखत वा ल्याप्चे सही छाप गर्नुपर्ने, 50,000 रुपैयाँ भन्दा बढी रकमको वा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी त्यस्तो रकममा नघट्ने गरी निर्धारण गरेको रकमभन्दा बढी रकमको नेपालभित्र घरसारमा तयार भएको लिखत सम्बन्धित पक्षहरू स्थानीय तह वा स्थानीय तहको वडा समितिको कार्यालयमा उपस्थित भई सकल लिखतको शिरमा त्यस्तो कार्यालयबाट प्रमाणित गराउनु पर्नेछ र त्यसरी प्रमाणित गर्दा लिखतमा लिखतका कारणीहरूलाई प्रमाणित गर्ने कार्यालयले सही छाप गराउनु पर्नेछ। तर पक्षहरूले चाहेमा 50,000 रुपैयाँ भन्दा कमको घरसारको लिखत पनि यस दफा बमोजिम प्रमाणित गराउन सक्नेछन्। उपदफा 2 बमोजिम लिखत प्रमाणित गराउन आएमा सम्बन्धित स्थानीय तह वा स्थानीय तहको वडा समितिको कार्यालयले पनि लिखतका पक्षहरूको नाम, थर, ठेगाना, लिखत भएको मिति र लेनदेन भएको रकम वा लिखतमा उल्लेख भएको बिगो समेत खुलाई अभिलेख राखी त्यस्तो लिखत त्यसै दिन प्रमाणित गरिदिनु पर्नेछ। यो उपदफा प्रारम्भ हुँदाका बखत उपदफा 2 बमोजिम सम्बन्धित स्थानीय तह वा स्थानीय तहको वडा समितिको कार्यालयबाट प्रमाणित नगराइएका लेनदेन कारोबारका लिखतहरू यो उपदफा प्रारम्भ भएको मितिले 6 महिनाभित्र प्रमाणित गराउनु पर्नेछ। उपदफा 3 क बमोजिम लेनदेन कारोबारको कुनै पक्ष बिरामी परी वा शारीरिक वा मानसिक अशक्तताको कारणले आफै उपस्थित हुन नसक्ने भएमा त्यस्तो पक्षको हकमा निजको हकवाला वा संरक्षकले त्यस्तो लिखत प्रमाणित गराउन सक्नेछ। उपदफा 3 क र 3 ख बमोजिम लेनदेन कारोबारको लिखत प्रमाणित गर्नुअघि सम्बन्धित स्थानीय तह वा स्थानीय तहको वडा समितिको कार्यालयले त्यस्तो लिखत बमोजिमको कारोबारको सत्यता सम्बन्धमा आवश्यक जाँचबुझ गर्न सक्नेछ। उपदफा 3 क बमोजिम प्रमाणित गराउने प्रयोजनको लागि लेनदेनको कुनै एक पक्ष उपस्थित नभए तापनि त्यस्तो लेनदेन कारोबारको यथार्थता बुझी सम्बन्धित स्थानीय तह वा स्थानीय तहको वडा समितिको कार्यालयले प्रमाणित गरिदिनु पर्नेछ। उपदफा 3 क मा जुनसुकै कुरा लेखिएको भए तापनि लेनदेन कारोबारको कुनै पक्ष नेपाल बाहिर रहेको अवस्थामा निज फर्किआएको मितिले 6 महिनाभित्र लेनदेन कारोबारको लिखत प्रमाणित गराउनु पर्नेछ। उपदफा 3 वा 3 क बमोजिम लिखत प्रमाणित गर्दा स्थानीय तह वा स्थानीय तहको वडा समितिको कार्यालयले बढीमा 200 रुपैयाँसम्म दस्तुर लिन सक्नेछ। यस दफा बमोजिम रित नपुगेको लिखत अदालतबाट कार्यान्वयन हुने छैन। सम्बन्धित स्थानीय तह वा स्थानीय तहको वडा समितिको कार्यालयले यस दफा बमोजिम लिखत प्रमाणित गरी अभिलेख राख्नुपर्नेछ। दफा 37। लिखतमा पहिचानको विवरण उल्लेख हुनुपर्ने। दफा 29 को उपदफा 2 बमोजिमका लिखत तयार गर्दा लिखतसँग सम्बन्धित मुख्य कारणीको स्पष्ट पहिचान खुल्ने गरी लिखत तयार गर्नुपर्नेछ। उपदफा 1 बमोजिम पहिचान खुलाउँदा सम्बन्धित व्यक्तिको बाबु, आमा, बाजे, बजै र आफ्नै सहित 3 पुस्ते विवरण, पति वा पत्नीको नाम, नागरिकता नम्बर, उमेर, नागरिकता जारी भएको मिति र जिल्ला, निजको स्थायी बसोबासको ठेगाना तथा अस्थायी बसोबास गरेकोमा त्यस्तो ठेगाना समेत र विदेशी नागरिक भए निजको नागरिकताको विवरण, राहदानी नम्बर, राहदानी जारी गर्ने मुलुक र राहदानी जारी भएको मिति तथा निजको ठेगाना, इमेल ठेगाना, फोन नम्बर उल्लेख गर्नुपर्नेछ। यस परिच्छेद बमोजिम संरक्षक वा माथवरलाई रोहबरमा राखी लिखत गराउँदा संरक्षक वा माथवरको नाम, थर, ठेगाना, नाम, थर, वतन, नागरिकता नम्बर र विदेशी नागरिक भए निजको राहदानी नम्बर, राहदानी जारी गर्ने मुलुक र राहदानी जारी भएको मिति, इमेल ठेगाना र टेलिफोन नम्बर उल्लेख गर्नुपर्नेछ। दफा 38। संगठित संस्थाको विवरण उल्लेख गर्नुपर्ने। संगठित संस्थाको तर्फबाट कुनै लिखत गर्दा वा गराउँदा त्यस्तो संस्थाको स्पष्ट पहिचान खुल्ने विवरण, दर्ता नम्बर तथा रजिस्टर्ड वा प्रधान कार्यालय रहने ठाउँ उल्लेख गरी त्यसको सञ्चालकको निर्णय बमोजिमको अधिकार प्राप्त व्यक्तिको यस परिच्छेद बमोजिम लिखतमा सही छाप गर्नु वा गराउनु पर्नेछ। उपदफा 1 बमोजिम सही छाप गर्दा वा गराउँदा त्यस्तो संस्थाको तर्फबाट सही छाप गर्ने व्यक्तिले ल्याप्चे सही छाप गर्नु वा गराउनु पर्ने छैन, तर दस्तखत गरेपछि त्यस्तो संस्थाको छाप लगाउनु पर्नेछ। दफा 37 को उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि संगठित संस्था कारणी भएको लिखतमा तीन पुस्तेको विवरण उल्लेख गर्नुपर्ने छैन। दफा 39। दस्तखत पर्याप्त हुने। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै सार्वजनिक पदाधिकारीले त्यस्तो पदाधिकारीको हैसियतमा कुनै लिखतमा दस्तखत गर्दा, कुनै संगठित संस्थाका पदाधिकारीले पदीय हैसियतमा कुनै लिखतमा दस्तखत गर्दा, कुनै अध्ययन, अनुसन्धान, छानबिन वा जाँचबुझको प्रतिवेदन तयार गर्दा वा कानून बमोजिम ल्याप्चे सही छाप आवश्यक हुने भनी उल्लेख भएका लिखतमा बाहेक अन्य लिखतमा सही छाप गर्दा ल्याप्चे सही छाप आवश्यक पर्ने छैन र सम्बन्धित पदाधिकारीको नाम र पद खुलाई मिति समेत उल्लेख गरी रितपूर्वकको दस्तखत भएमा त्यस्तो लिखत रितपूर्वक तयार भएको मानिनेछ। उपदफा 1 बमोजिम लिखत तयार भएकोमा सम्बन्धित पदाधिकारीको नाम र पद नखुलेको भएमा पनि त्यसरी नाम र पद नखुलाउने पदाधिकारीलाई अदालतले 500 रुपैयाँसम्म जरिवाना गरी त्यस्तो लिखतलाई रित पुगेको मानी प्रमाणको रूपमा ग्रहण गर्न र त्यस्तो लिखतका आधारमा नालिस सुनी मुद्दाको कार्यवाही, सुनुवाई र किनारा गर्नेछ। दफा 40। सही छाप पक्का मसीले गर्नुपर्ने। यस परिच्छेद बमोजिम ल्याप्चे सही छाप गर्दा वा गराउँदा नउड्ने पक्का रङ भएको छाप वा अन्य साधनबाट औंलाको शंख, चक्रको रेखा रंगाई त्यसको छाप लिखतमा गर्नु वा गराउनु पर्नेछ। दस्तखत गर्ने व्यक्तिले हस्ताक्षर गर्दा नउड्ने पक्का मसीले गर्नुपर्नेछ। दफा 41। लिखत तयार गर्दा ठाउँ र मिति उल्लेख गर्नुपर्ने। दफा 29 को उपदफा 1 बमोजिमको लिखत तयार गर्दा लिखतको मुख्य बेहोरा उल्लेख गरेपछि अन्त्यमा त्यस्तो लिखत तयार भएको ठाउँ र मिति उल्लेख गर्नुपर्नेछ। दफा 42। साक्षी राख्नुपर्ने। कानून बमोजिम साक्षी राखी तयार गर्नुपर्ने लिखतमा करार गर्न योग्य कम्तीमा दुईजना व्यक्ति साक्षी राखी निजहरूको रोहबरमा लिखत बमोजिमको काम कारोबार भएको बेहोरा उल्लेख गर्नुपर्नेछ। उपदफा 1 बमोजिम उल्लेख भएका साक्षीको पहिचान खुल्ने विवरण र ठेगाना उल्लेख गरी यस परिच्छेद बमोजिम सही छाप गर्नु वा गराउनु पर्नेछ। यस परिच्छेद बमोजिम तयार गरिएको लिखत कारणी आफैले लेखेको भए सोही बेहोरा र अन्य व्यक्तिले मस्यौदा गरी तयार गरेको भए सोही बेहोरा उल्लेख गरी लेखकले आफ्नो पहिचान खुल्ने विवरण र ठेगाना समेत लेखी दस्तखत गर्नुपर्नेछ। कुनै लिखत तयार गर्न कानून बमोजिम कुनै इजाजत पत्र लिनुपर्ने रहेछ भने उपदफा 3 बमोजिम मस्यौदा तयार गर्ने लेखकले त्यसको विवरण समेत उल्लेख गर्नुपर्नेछ। दफा 43। रित नपुगेको लिखत मान्य नहुने। यस परिच्छेद बमोजिम रित नपुर्याई तयार गरिएको लिखत मान्य हुने छैन। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा लिखतको प्रकृति हेरी 200 रुपैयाँसम्म जरिवाना गरी त्यस्तो लिखतलाई मान्यता दिन सकिनेछ। लेख्न जान्नेले रितपूर्वक हस्ताक्षर मात्र गरी ल्याप्चे सही छाप नगरेको वा ल्याप्चे सही छाप गरेकोमा प्रष्ट नदेखिने गरी गरेको, लेख्न जान्नेले हस्ताक्षर नगरी ल्याप्चे सही छाप मात्र गरेको, लिखतको पुछारमा मिति टुङ्गिएको ठाउँमा कारणीको सही छाप नगराएको, साक्षी नराखेको वा राखेको साक्षीको हस्ताक्षर नगराएको, नाम, थर, वतन र पद समेत लेख्नुपर्नेमा थर, वतन वा पद मध्ये कुनै वा सबै छुटाएको, यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कानून बमोजिम विद्युतीय माध्यमबाट कुनै लिखत तयार गर्न सकिने गरी कानूनी व्यवस्था भएकोमा त्यसरी तयार गरिएको लिखतलाई रितपूर्वक तयार गरेको लिखत मानिनेछ। दफा 44। कारणीले गरेको लिखत मान्य हुने। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै लिखत कारणी स्वयंले आफ्नो दस्तखतबाट लेखिएको कुरा प्रमाणित भएमा त्यस्तो लिखत कानून बमोजिम मान्य हुनेछ। दफा 45। कैफियत जनाई लिखत दर्ता गर्न सकिने। कसैले सरकारी कार्यालय वा संगठित संस्थामा दर्ता गर्न ल्याएको लिखतमा अक्षर बुझिने गरी थपी केरमेट गरी दर्ता गर्न ल्याएमा सम्बन्धित अधिकारीले त्यसरी थप वा केरमेट गरेको ठाउँमा निजको सही छाप गराई जुन ठाउँमा अक्षर थपे वा केरमेट गरेको छ त्यस्तो कुरा त्यस्तो लिखतमा कैफियत जनाई प्रमाणित गरी दर्ता गर्नुपर्नेछ। कुनै सरकारी कार्यालय वा संगठित संस्थाबाट दर्ता गराउन ल्याएको लिखतमा कुनै अक्षर थप वा केरमेट भई त्यस्तो कार्यालय वा संस्थाको प्रमुख वा निजबाट अधिकार प्राप्त अधिकारीले दस्तखत गरेको भएमा सोही लिखत दर्ता गर्न सकिनेछ। उपदफा 1 वा 2 बमोजिम रित नपुगी कुनै लिखत दर्ता गर्न ल्याएमा त्यस्तो सरकारी कार्यालय वा संस्थाको अधिकार प्राप्त अधिकारीले जुन कारणले लिखत दर्ता गर्न नहुने हो त्यसको कारण स्पष्ट रूपमा खुलाई लिखतको पीठमा सो कुरा लेखी मिति समेत राखी आफ्नो दस्तखत गरी दर्ता गर्न ल्याउनेको भरपाई गराई लिखत फिर्ता दिनुपर्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सरकारी कार्यालय वा संगठित संस्थामा दर्ता भएको कुनै पनि लिखत कसैलाई फिर्ता दिई अर्को साटी लिन र अङ्क अक्षर थपी मेटी केरी घटी वा बढी पार्न हुँदैन। दफा 46। लिखतको प्रतिलिपि उपलब्ध गराउनु पर्ने। मुद्दामा सरोकार भएको व्यक्ति वा निजको कानून व्यवसायीले अदालतमा पेश भएको फिरात पत्र, प्रत्युत्तर पत्र, पुनरावेदन पत्र, निवेदन पत्र, वादी वा प्रतिवादीले पेश गरेका प्रमाण सम्बन्धी लिखत वा फैसला लगायत मुद्दाको मिसिल संलग्न कागजपत्रको प्रतिलिपि माग गरी निवेदन दिएमा अदालतले यथाशीघ्र त्यस्तो लिखतको प्रतिलिपि उपलब्ध गराउनु पर्नेछ, तर फैसलाको प्रतिलिपि जुनसुकै कानून व्यवसायीले लिन पाउनेछ। उपदफा 1 मा लेखिए बाहेक कुनै सरकारी कार्यालय वा संगठित संस्थामा रहेको लिखतमा आफ्नो सरोकार रहेको बेहोरा खुलाई लिखतको सरोकारवाला व्यक्तिले लिखतको प्रतिलिपि माग गरी सम्बन्धित संगठित संस्थामा निवेदन दिन सक्नेछ। उपदफा 1 वा 2 बमोजिम कसैले प्रतिलिपि माग गरी दिएको निवेदनको बेहोरा मनासिब देखिएमा सम्बन्धित सरकारी कार्यालय, संगठित संस्था वा निवेदक आफैले प्रतिलिपि सारी वा छाया प्रति बनाई लिने भएमा प्रति पृष्ठ 5 रुपैयाँ र सरकारी कार्यालय वा संगठित संस्थाबाट कुनै प्रतिलिपि बनाई उपलब्ध गराउने भएमा प्रति पृष्ठ 10 रुपैयाँ दस्तुर लाग्नेछ। उपदफा 3 बमोजिम प्रतिलिपि उपलब्ध गराउँदा सरकारी कार्यालय वा संगठित संस्था वा निवेदकबाट माग भए बमोजिम प्रतिलिपि उपलब्ध गराइएको र सक्कल प्रति अनुरूप प्रतिलिपि रहेको बेहोरा प्रमाणित गरी निवेदकलाई सोही दिन प्रतिलिपि उपलब्ध गराउनु पर्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कानून बमोजिम गोप्य राख्नुपर्ने वा सार्वजनिक गर्न नहुने लिखत वा अदालतले सार्वजनिक नगर्न आदेश दिएको लिखतको प्रतिलिपि उपलब्ध गराइने छैन।